न्यायालयभित्र हुने जस्तो कि न्यायालयलाई बचाउनु पर्छ भन्ने पक्षमा सडकमा उत्रेको छ, त्यसमा समर्थन दिनुहुने सम्पूर्ण आमहरूलाई फेरि धन्यवाद ज्ञापन गर्दै फेरि पनि तपाईँहरूलाई न्यायालयलाई बन्धक बनाउने प्रयास गरिरहेका त्यस्ता बिचौलिया, त्यस्ता भ्रष्टाचारीका मसियाहरू, त्यस्ता भ्रष्टाचारी हत्याराहरूलाई बचाउने प्रयास गर्ने, वकालत गर्ने त्यस्ता वरिष्ठ बनाउँदा नकाबधारीहरू नेपाल सरकारको तलब खाएर सरकारी गाडीमा आउँदै बेन्चमा नबसेर भुइँमा लम्पसार बस्ने त्यस्ता न्यायाधीशहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले न्याय सम्पादन क्रियाकलाप, न्याय सम्पादन प्रक्रियामा अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ, जनता तपाईँको साथमा छ। केही एनजिओ आइएनजिओका दलाल अट्टा तिनका नोकरशाहीहरूले अदालतभित्र विदेशी हस्तक्षेपलाई प्रशिष्ट बनाउनका निम्ति तपाईँहरू जसरी प्रयास गरिरहनु भएको छ, त्यस प्रयासको विरुद्धमा हामी 40 दिन मात्र होइन, उस्तै पऱ्यो भने 4 महिना सङ्घर्ष गर्छौँ, तर अदालतभित्र विदेशी हस्तक्षेपलाई पस्न दिँदैनौँ। हाम्रा वरिष्ठ बनाउँदाहरूलाई हामीले अब यदि यो निरन्तर गरिरहेको कार्यलाई उनीहरूले रोक्दैनन् भने संवैधानिक क्रियाकलापभन्दा बाहिर गएर, संविधानलाई मिचेर, संवैधानिक तपाईँको प्रक्रियाभन्दा बाहिर गएर प्रधान न्यायाधीशको राजीनामा माग्छन्, प्रधान न्यायाधीशलाई पदच्युत गराउन खोज्छन् भने संवैधानिक निकाय, अदालतीय निकाय अरू निकाय जस्तो होइन। अदालतलाई चलायो भने अरू निकायलाई पनि त्यत्तिकै हानि पुग्ने भएकाले न्यायिक निकायलाई, संवैधानिक निकाय मध्येको न्यायिक निकायलाई त्यसरी चलाउनु हुँदैन र यो नेपालको लागि दुर्भाग्य हुन्छ भन्ने हाम्रा विषय अगाडि बढाउँदै गर्दा अन्तिममा सबै वरिष्ठ बुद्धिजीवीहरू, अदालतको चाहिँ बेन्च बहिष्कार गरिरहेका सरकारी चाहिँ हाम्रा चाहिँ न्यायाधीशहरूलाई हाम्रो विनम्रतापूर्वक अनुरोध के छ भने अदालतलाई विदेशी हस्तक्षेपबाट रोक्नुपर्छ। एनजिओ आइएनजिओका भलन्टियरहरू अदालतभित्र पस्नु हुँदैन। हिजोका दिनमा तपाईँका आफन्तहरू न्यायाधीश भएनन्, तपाईँका आफन्तहरू भाइ भतिजा छोरा बुहारी नाति नातिना आफन्तका चाहिँ आसेपासेहरू न्यायाधीशमा नियुक्ति गरेन। चोलेन्द्र शमशेर जबराले भन्दैमा चोलेन्द्र शमशेर जबराले न्यायाधीशबाट राजीनामा दिँदैनन्, आज दिएनन्, हिजो दिएनन्, अझै पनि आफ्नो कार्यकाल नसकन्जेलसम्म दिँदैनन्। तपाईँको त्यो प्रयास व्यर्थ हो, त्यो प्रयास छोड्नुहोस्। न्यायको पक्षमा, न्यायालय शुद्धिकरणको पक्षमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पक्षमा अगाडि बढ्नुहोस् र हाम्रो साथ समर्थन रहनेछ भन्दै आफ्ना भनाइहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
मध्येका बत्तीसौँ हजार फाइल रहेको सम्मानित सर्वोच्च अदालतलाई तपाईहरूले बन्धक बनाउनु भयो किन?
स्वागत नेपाल स्वागत नेपाल हो। आउनु न अलिकता। लेखराज।
यो क्वेसन स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीहरूले गर्दछ। त्यति मात्र होइन, तपाईहरूले विगत 40 वर्ष 40 दिनदेखि अदालतलाई बन्धक बनाउने अधिकार कहाँबाट पाउनुभयो? तपाईँलाई यो अधिकार कुन नेपाली जनताको छोराले दियो? तपाईँलाई पच्चिसौँ हजार कानुन व्यवसायीहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छन् भन्ने तपाईँ वरिष्ठहरूलाई कसले अधिकार दियो? तपाईँहरू आज नेपालका केही किनिने पत्रिकाहरू, किनिने टेलिभिजनहरूमा खुल्लम खुल्ला न्यायको धज्जी उडाउने अधिकार तपाईँलाई कसले दियो? तपाईँ हिजो मध्यको साँडे जस्तै गरेर उन्मुक्त आवाज लिएर तपाईँहरूलाई हामी जस्तो पवित्र कालो कोटलाई घुसा भ्रष्टाचारी भनेर तपाईँलाई बोल्ने अधिकार कसले दियो? संविधानमा भएको स्वतन्त्र न्यायपालिकाको हक मेट्ने र प्रधान न्यायाधीशलाई झुटा आरोप लगाउने अधिकार तपाईँलाई कसले दियो? यदि तपाईँलाई त्यो अधिकार छ भने आम नेपाली जनताहरूलाई सम्मानित नेपाल आमाको एउटा आस्थाको केन्द्र रहेको स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीशलाई लगाउने आरोपमा तपाईँहरूले या तपाईँ लगायतका बिचौलियाहरूले हामी यो मुद्दाहरूमा चोलेन्द्र शमशेर राणाले यति लाख घुस खायो भनेर तपाईँहरू नेपाल बार एसोसिएसनका पदाधिकारीको माथि कानमा बन्दुक राखेर पट्काउने अभ्यास नगर्नुहोस्। यदि गर्नुभएको छ भने त्यो नेपाल सरकारलाई दिनुहोस्, बुझाउनुहोस्। जसरी तपाईँहरूले हिजो ज्ञापन पत्र बुझाउनु भयो, त्यो ज्ञापन पत्रमा चोलेन्द्र शमशेरले यो मुद्दामा फलाना फलाना व्यक्तिसँग फलाना फलाना दिनमा फलाना फलाना मितिमा फलाना फलाना समयमा फलानासँग मेरु भालु डलर युरो कुन मुद्दामा घुस लियो निकालेर राख्नुहोस्। तपाईँ हामीलाई सहयोग गर्न तयार छ, होइन भने तपाईँहरूलाई यही जनता लगेर नेपाल बार एसोसिएसनको फौजबाट र ती 40 दिनसम्म नेपाल आमाका छोराछोरीलाई लागेका मुद्दा मामिलाहरूको फर्चोट फैसला सुनवाई नगर्ने ती 14 जना न्यायाधीशको आज उहाँहरूले खुसीको कुरा छ। बेन्च सुचारू भयो। यदि तपाईँहरूले हामीले दिएको 10 दिन आज टुङ्ग्यो, आज हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ। हामी 25 जना वकिल जाँदैछौँ, अरू जनता जाँदैन। यदि तपाईँहरूले त्यो फेरिस्त अबको 7 दिनभित्र अझै तपाईँले यो अदालतलाई बन्द राखेर बन्धक बनाउनु भयो भने तपाईँको घर घरमा गएर, तपाईँको अफिसमा गएर अदालतलाई घेर्ने चुनौती दिन चाहन्छु। न्यायाधीशज्यूहरू, तपाईँहरूले कानुन व्यवसायको नाममा हिजो अस्ति मुद्दा हेर्नु नभ्याउने भनेर आदेश गर्नुभएको छ। के तपाईँहरू हिजो दौरा सुरुवाल र साडी ब्लाउज लगाउँदै नहेर्नु भएन कि तपाईँले संविधानको धारा 126 पढ्नुभयो? यो कुरा तपाईँहरूलाई कण्ठ छ, हामीभन्दा तपाईँ ज्ञाता हो, तपाईँ ब्रह्मा विष्णु महेश। त्यसकारण आज तपाईँहरूले यदि यही तरिकाले अदालतलाई सुचारू गर्नु भएन भने भोलिदेखि नेपाल बार एसोसिएसनले आफ्नो बेखुदी बिना कारण अफवाह फैलाएको राजीनामाको मागलाई फिर्ता लिनु भएन भने हामी 7 दिनभित्र तपाईँहरू अब लगभग 3 महिनाका हाम्रा मान्यजन हो, हाम्रा पदाधिकारी हुनुहुन्छ, 3 महिनाभित्र तपाईँहरूको हामी लगाएको पदको ओहदा खोज्नेछौँ। र हाम्रो माग अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूको राजीनामा होइन, सर्वोच्च अदालतका 20 जना न्यायाधीशहरूलाई महाअभियोग लगाउनु पर्छ भन्ने संविधान बमोजिमको माग राख्न चाहन्छ। त्यतिले पनि तपाईँहरूले सुन्नु भएन भने अब हामी न्यायपालिकाको पुनर्संरचनाको माग राख्न चाहन्छौँ, जहाँ हजारौं कर्मचारीहरू पीडित भएका छन्। कोही काठमाडौँमै बसेर रसातल मेहनतको पैसा कमाएर गाडी घोडा किनेर बसेका छन् भने कोही कर्मचारीहरूको योग्यता हुँदा हुँदै अछाम दार्चुला र ताप्लेजुङमै बसेर आफ्नो जिन्दगी बिताउँदैछन् र तिनीहरूको योग्यताको मूल्याङ्कन नगर्ने त्यस्तो नेपालीका न्यायपालिका भित्र रहेका विकृति र विसङ्गतिका विरुद्ध हामी उठ्नेछौँ। त्यति मात्र होइन, हाम्रो यो राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायीहरूको हक हितमा विगत 50औं वर्षदेखि नबोलेको नेपाल बार एसोसिएसनको कान हामी त्यो ढोका फोडेर पनि सुनाउनेछौँ। हाम्रा 20वटा कानुन व्यवसायीहरूका मागहरू छन्, ती 20वटा मागहरू नेपाल बार एसोसिएसनलाई हामी आइतबार बुझाउनेछौँ। आज हामी न्यायपालिका र बारभित्र रहेको विकृति र विसङ्गति विरुद्ध उठाएको आवाजको विरुद्धमा नेपाल बार एसोसिएसन मार्फत प्रधान न्यायाधीश र 19 जना न्यायाधीशहरूको कानमा पुगोस् भनेर सम्मानित वरिष्ठज्यूसँग हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ। साथीहरू, हामीहरू आज चोलेन्द्रको पक्षमा होइन, यो म सबैलाई क्लियर गर्न चाहन्छु। हाम्रो स्वच्छ, स्वतन्त्र, एक सबल, अटल, सबल न्यायपालिकाको पक्षमा वकालत गर्ने कानुन व्यवसायको समूह अभियान हो यो राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायको अभियान। तसर्थ हे नेपालका नेपाल सरकारहरू, नेपाल सरकारका दलीय पदाधिकारीहरू आँखा खोलेर बस। तपाईँहरूले गरेका विकृति विगत।
30औं वर्षदेखि नेपाली जनताको कान कान र घर घरमा पुगेको छ। तपाईका विसङ्गति, तपाईका भ्रष्टाचारहरू यदि यही सर्वोच्च अदालतले निकायले गर्न सकेन भने आउँदो इलेक्सनमा तपाईहरूलाई जनताले लखाल्नेछन्, धुलो बढाए जस्तै बढाउनेछन्। तपाईहरूले हिजो 48 सालमा फेरेको आइजी फेरा जस्तै प्रधान न्यायाधीशलाई फेर्न पाउनुहुन्न। तपाईहरूले गर्ने हो भने न्यायको लागि प्रधान न्यायाधीशको राजीनामा होइन, न्यायपालिकाको पुनर्संरचना गर्नुपर्ने अवस्था सिर्जना भएकोले अबको हिजोदेखि चल्ने भनिएको व्यवस्थापिका संसदमा न्यायपालिकाको पुनर्संरचनाको र न्यायपालिकाको सुदृढीकरणको सम्बन्धी आवाज उठाउनुहोस्। तपाईलाई स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायिक अभियानले सहयोग गर्नेछ, तपाईलाई माया लगाउनेछ। तसर्थ हामी आज यहाँ उभिएर कसैको दलाली होइन, कसैका मुद्दा सेटिङको लागि होइन, कसैका छोरा छोरी, भाइ भतिजा, कसैका बुहारी, कसै उपाध्यक्षहरूका श्रीमती, कसै महासचिवका बोयफ्रेन्ड, कसै अध्यक्षका छोराछोरी, कसैका न्यायाधीश बनाउनको लागि हामी लागेका होइन। हामी यो देशका न्यायाधीश हुन चाहँदैनौँ। हामी सच्चा, स्वतन्त्र, अटल कानुन व्यवसायी हुन चाहन्छौँ। त्यसैले हामी दसैँजना भए पनि, बिसैजना भए पनि स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायको झन्डा मुनि बस्न चाहन्छौँ। तपाईँहरूको जस्तो झोला लिएर, डन्डा लिएर, पार्टीको झन्डा लिएर नेपाल न्यायमूर्तिमाथि बलात्कार गर्न चाहँदैनौँ, बलात्कार हुन दिँदैनौँ। बलात्कारीमाथि हामी न्यायपूर्ण तरिकाले विजय प्राप्त गर्दछौँ भन्ने हाम्रो आह्वान राख्दै म मेरा मित्र चुडालजीलाई यो माइक पक्राउँदैछु। आफ्नो दुई कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। 40औं दिन हामी आन्दोलनलाई संयमित शान्तिपूर्ण तरिकाले हामी कसैको विरुद्धमा होइन, हामी स्वतन्त्र कानुन व्यवसायी, स्वतन्त्र न्यायालय, स्वतन्त्र कानुन व्यवसायी हुनुपर्छ भन्ने हाम्रा आवाजलाई हामी अहिलेसम्म यहाँसम्म पुर्याइरहेका छौँ। हामी चाहन्छौँ यो बारले सबैका समस्याहरू, जनताका समस्याहरू, कानुनका समस्याहरू समाधान गरोस्। तर उहाँहरू अब यी समस्याहरू समाधान गर्न सक्षम हुनुहुन्न देखिरहेको छ। उहाँहरूको नेतृत्वले एउटा के छ भन्दा हामी दुईजना कानुन व्यवसायी थियौँ, तर उहाँलाई त समेट्न सक्नु भएन। आज हजारौँ कानुन व्यवसायी यो भित्र आइसक्नु भएको छ। उहाँहरूले अझ पनि यो उहाँहरूको घमण्ड तोडिएन भने भोलि 17,000 कानुन व्यवसायी बिचमा हामी हुन्छौँ। त्यसकारण उहाँहरूले आफ्नो विचारलाई, आफ्नो भावनालाई कानुन व्यवसाय र देश र जनताको पक्षमा उभ्याउन सक्नु पर्यो। यदि देश र जनताको पक्षमा उहाँहरूले अलिकति पनि उहाँलाई दया माया छैन भने हामीलाई दया छ, हामीलाई माया छ, हामीलाई न्यायालयको माया छ। त्यसकारण हामी भनिरहेका छौँ, हामी मरे पनि हामी न्यायालयलाई मर्न दिन्नौँ, न्यायालय मर्न दिन्नौँ। बिचौलियालाई हामी बाँकी राख्दैनौँ, अदालतको हामी शुद्धिकरण गर्छौँ। यो भन्दा भन्दै हामी कुनै सङ्गठनको विरुद्ध होइन, हामी कुनै व्यक्ति विशेषको विरुद्ध होइन, हामी स्वतन्त्र रूपमा, हामी स्फूर्त रूपमा हामी उभिरहेका छौँ। आम कानुन व्यवसायको भावनालाई हामीले लिएर हिँडेको मात्र हो। हामी आम कानुन व्यवसायको बिचमा छौँ। उहाँहरूको भावनालाई हामी डोर्याएर हामी अदालत बार हुँदै हामी जहाँ पनि जान सक्छौँ। हाम्रो लडाइँ के छ भन्दा न्यायको लागि लडाइँ हो। हाम्रो लडाइँ भनेको यो मुद्दा नहेर्ने न्यायाधीशको एउटा परिपाटीको विरुद्ध हो, अदालतलाई अवरोध गर्ने कानुन व्यवसायको विरुद्ध हो। त्यसकारण उहाँहरूले सचेत भए हुन्छ। जनताहरूका मुद्दाहरू हेरिनै पर्छ, जनताहरूका समस्याहरू समाधान गर्नै पर्छ, बिचौलियाहरूलाई हटाउनै पर्छ, आम कानुन व्यवसायले गरी खानै पाउनुपर्छ, सेवाग्राहीका मुद्दाहरू सुनवाई हुनै पर्छ, बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू तोकेको समयमा टुङ्गिनै पर्छ, तोकेको समयमा सुनवाई हुनै पर्छ। त्यसकारण हामी सबै जे जति समस्याहरू छन् त्यसलाई कानुनमा ल्याएर, संविधानमा ल्याएर हामी यसको समाधान खोजिरहेका हौँ। हामीले सडकबाट कुनै हामीले ढुङ्गा हानेर सडकबाट दबाब दिएर हामीले कुनै राजनीतिक समस्या अथवा कानुनी समस्या हामीले समाधान गर्न खोजेका होइनौँ। हामीले त विधि र कानुनको दायरामा रहेर हामी अगाडि बढिरहेको हो। त्यसकारण उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूले सुन्नु पर्यो आम जनताहरूका कुराहरू, आम कानुन व्यवसायका कुराहरू, आम सेवा गरेका कुराहरू हामी उठाइराख्दा उहाँहरूलाई किन चाहिँ यत्रो टाउको दुख्छ? उहाँहरूले समयमै यो कुराहरूलाई उहाँले सोच्नु पर्यो, उहाँहरूले पछि फर्केर हेर्नु पर्यो कानुन व्यवसायहरू कसरी अगाडि बढिरहेका छन्, किन बढिरहेका छन्, यो कुराहरूलाई उहाँले मनन्य ढङ्गले जान सक्नु पर्यो, नेतृत्व दिन सक्नु पर्यो। हामी त भन्छौँ अहिलेसम्म उहाँहरूकै नेतृत्वमा हामी बार चलिरहेको छ, तर उहाँहरूले अब बारलाई चाहिँ के छ भन्दाखेरि एउटा कानुन व्यवसायलाई धुलित बनाउनु भयो, कानुन व्यवसायको छविलाई तल पारिसक्नुभयो, न्यायालयको छविलाई चकनाचुर पारिसक्नुभयो। त्यसकारण हामी यस्तो अवस्थामा हामी चुप लागेर बस्न सक्दैनौँ साथी हो। हामीलाई बाध्यता छ, हामीलाई बोल्नुपर्ने आवश्यकता छ। त्यसकारण हामी न्याय र स्वतन्त्र अदालतको पक्षमा हामी बोल्नलाई हामी आम कानुन व्यवसाय उत्रेका हौँ। आज देशभित्र देश बाहिर जे जति कानुन व्यवसायहरू छन्, न्यायको पक्षमा छन्, विधिको पक्षमा छन्, उहाँहरूले विजय हुन्छ। त्यसकारण हामी यो आन्दोलनलाई विधि र कानुन सम्मत तरिकाले टुङ्ग्याउन चाहन्छौँ। त्यसकारण यो सबै अहिलेको हाम्रो लडाइँ भनेको विधिको शासन मान्ने र नमान्नेको विरुद्धको लडाइँ हो। संविधान मान्ने र नमान्नेको बिचको लडाइँ भइरहेको छ। हामी त संविधान मानिरहेका छौँ, हामीले त संविधानको पालना गर्न खोजिरहेका छौँ, हामीले संविधान उहाँलाई सचेत गराइरहेका छौँ। संविधानको त्रुटि नहोस्, संविधानभन्दा बाहिर कोही नजाउँ, कानुनभन्दा बाहिर कोही नजाउँ भनिरहेका छौँ। हामी विद्वानहरूले भन्ने यही हो। त्यसकारण हामीहरूले जनताहरूलाई भन्ने कुरा पनि यही हो। त्यसकारण हाम्रो अब आन्दोलन, हाम्रो आन्दोलनको ज्ञापन पत्र दिएर हामी आम कानुन व्यवसायहरू अगाडि बढिराख्ने अवस्था छ। त्यसकारण अब अहिले छोटो वक्तव्य राख्दिन हाम्रा अधिवक्ता सुभाष धामीज्यूलाई यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
न्यायाधीशको नियुक्ति हुन्छ र कसरी राजीनामा मागिन्छ र कसरी कारवाही गरिन्छ, यहाँ किन राजीनामा मात्र कुरा गरिन्छ? तपाईँहरूको मुखबाट किन कारवाही भन्ने शब्द आउँदैन? कारवाही भन्ने शब्द किन आउँदैन भन्दा त्यो कारवाहीले तपाईँहरूलाई पनि कारवाही गर्छ के? जसले नियुक्ति दियो, जहाँबाट नियुक्ति पायो, त्यहीँबाटै बर्खास्तीको अथवा चाहिँ पदमुक्त गर्ने प्रक्रिया पनि छ। त्यो प्रक्रिया कहाँ गयो? तपाईँहरूले राजीनामा माग्ने हो? तपाईँहरू कसको मातहतमा हुनुहुन्छ न्यायाधीशहरू? तपाईँहरू कसको मातहतमा काम गरिरहनु भएको छ? त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको मातहतमा हो कि होइन? आज तपाईँ त्यहाँ आन्दोलन गरिरहनु भएको छ कि तपाईँहरू तलब नपाएर हो, भत्ता नपाएर हो, तपाईँहरूले श्रम शोषण भएर हो, तपाईँहरू मजदुर संस्थाको सदस्य भएर हो? होइन।
त्यसको विरुद्धमा न्यायालयलाई बचाउने पक्षमा, न्यायालयभित्र हुने त्यस्तो कि न्यायालयलाई बचाउनु पर्छ भन्ने पक्षमा सडकमा उत्रिएको छ। त्यसमा समर्थन दिनुहुने सम्पूर्ण आमहरूलाई फेरि धन्यवाद ज्ञापन गर्दै फेरि पनि तपाईँहरूलाई न्यायालयलाई बन्धक बनाउने प्रयास गरिरहेका त्यस्ता बिचौलिया, त्यस्ता भ्रष्टाचारीका मसियाहरू, त्यस्ता भ्रष्टाचारी हत्याराहरूलाई बचाउने प्रयास गर्ने, वकालत गर्ने त्यस्ता वरिष्ठ बनाउँदा नकाबधारीहरू नेपाल सरकारको तलब खाएर सरकारी गाडीमा आउँदै बेन्चमा नबसेर भुइँमा लम्पसार बस्ने त्यस्ता न्यायाधीशहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले न्याय सम्पादन क्रियाकलाप, न्याय सम्पादन प्रक्रियामा अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ, जनता तपाईँको साथमा छ। केही एनजिओ आइएनजिओका दलाल अर्थात् तिनका नोकरशाहीहरूले अदालतभित्र विदेशी हस्तक्षेपलाई प्रशिष्ट बनाउनका निम्ति तपाईँहरू जसरी प्रयास गरिरहनु भएको छ, त्यस प्रयासको विरुद्धमा हामी 40 दिन मात्र होइन, पुस्टै पऱ्यो भने 4 महिना सङ्घर्ष गर्छौँ, तर अदालतभित्र विदेशी हस्तक्षेपलाई पस्न दिँदैनौँ। हाम्रा वरिष्ठ बनाउँदाहरूलाई हामीले अब यदि यो निरन्तर गरिरहेको कार्यलाई उनीहरूले रोक्दैनन् भने संवैधानिक क्रियाकलापभन्दा बाहिर गएर, संविधानलाई मिचेर, संवैधानिक तपाईँको प्रक्रियाभन्दा बाहिर गएर प्रधान न्यायाधीशको राजीनामा माग्छन्, प्रधान न्यायाधीशलाई पदच्युत गराउन खोज्छन् भने संवैधानिक निकाय, अदालतीय निकाय अरू निकाय जस्तो होइन। अदालतलाई चलायो भने अरू निकायलाई पनि त्यत्तिकै हानि पुग्ने भएकाले न्यायिक निकायलाई, संवैधानिक निकाय मध्येको न्यायिक निकायलाई त्यसरी चलाउनु हुँदैन र यो नेपालको लागि दुर्भाग्य हुन्छ भन्ने हाम्रा विचार अगाडि बढाउँदै गर्दा अन्तिममा सबै वरिष्ठ बुद्धिजीवीहरू अदालतको चाहिँ बेन्च बहिष्कार गरिरहेका सरकारी चाहिँ हाम्रा चाहिँ न्यायाधीशहरूलाई हाम्रो विनम्रतापूर्वक अनुरोध के छ भने अदालतलाई विदेशी हस्तक्षेपबाट रोक्नुपर्छ। एनजिओ आइएनजिओका भलन्टियरहरू अदालतभित्र पस्नु हुँदैन। हिजोका दिनमा तपाईँका आफन्तहरू न्यायाधीश भएनन्, तपाईँका आफन्तहरू भाइ भतिजा छोरा बुहारी नाति नातिना आफन्तका चाहिँ आसेपासेहरू न्यायाधीशमा नियुक्ति गरेन चोलेन्द्र शमशेर जबराले भन्दैमा चोलेन्द्र शमशेर जबराले न्यायाधीशबाट राजीनामा दिँदैनन्, आज दिएनन्, हिजो दिएनन्, अझै पनि आफ्नो कार्यकाल नसकन्जेलसम्म दिँदैनन्। तपाईँको त्यो प्रयास व्यर्थ हो, त्यो प्रयास छोड्नुहोस्। न्यायको पक्षमा, न्यायालय शुद्धिकरणको पक्षमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पक्षमा अगाडि बढ्नुहोस् र हाम्रो साथ समर्थन रहनेछ भन्दै आफ्ना भनाइहरूलाई यही टुङ्ग्याउँछु।